पीडा छुट्टिँदा भन्दा पनि कसरी छुट्टिएको त्यसमा भर पर्दो रहेछ। गाह्रो हुन्छ नि त्यो मान्छेलाई भुल्न जसलाई आँखाले होइन मुटुले नै मन पराएको हुन्छ। यसरी नै छुट्टिने कुरा गर्दा थाहा पाएँ कि सबैलाई खुसी राख्न नसकिने रहेछ, किनकि महोदय यो जीवन हो, कुनै कमेडी सो होइन। यस्तै हाँसो मजाक अनि केही वेदनाका कथा छ मसँग पनि। मेरो नटुङ्गिएको कथा थोरै समय भए सुनिदिनु होला, तर समय छ भने मात्र, किनकि समय फर्केर आउँदैन नि फेरि। कहानी यसरी सुरु हुन्छ कि 2070 साल फागुनको महिना र होलीपछिको पहिलो कक्षा। 2 दिन पहिला त्यो होलीको रङमा रङ्गिँदा पनि बेरङ हुने मेरो जिन्दगी। मलाई कुनै आभास थिएन कि कोही आउँदैछ मेरो जिन्दगीमा खुसीको पिटारा लिएर भन्ने। बिहानै 5 बजे उठ्ने, कलेज जाने, कलेजबाट फर्केर केही बेर पढ्ने, बेलुका टेक्वान्डो ट्रेनिङमा जाने, यस्तै नै थियो मेरो डेली रुटिन। त्यो दिन मलाई फर्कन केही ढिलो भइरहेको थियो। गौशालाबाट बसपार्क गएँ अनि मातातीर्थ जाने गाडी चढेँ। अनि खाली रहेछ मेरो फेभरेट सिट, त्यो लास्ट सिट। सरासर गएर बसेँ। मभन्दा अगाडि एकजना मात्र बस्न मिल्ने सिट थियो। म त्यसमै हात अडाएर निदाउन थालेँ। मिठो निन्द्रापछि बिउजँदा त म सतुङ्गल पुगिसकेछु। त्योभन्दा पनि धेरै सक त म तब भयो कि जब मैले देखेँ मैले हात अडाइरहेको सानो त्यो छेउमा एकजना मान्छे मस्त निदाइरहेको पाएँ। एकैछिन त मलाई हाँसो पनि उठ्यो, यसकारण कि मानिसहरूले के सोचे होला भनेर। फेरि सुतौँ भने मेरो ओर्लिने ठाउँ नजिकै थियो, नसुतौँ भने निन्द्राले झुप्पु झुप्पु बनाइरहेको थियो। त्यसैले मैले झ्याल खोलेँ। झ्यालबाट आएको चिसो हावाले मलाई फ्रेस गराइरहेको थियो भने त्यहाँ साइडमा बसेकी मान्छेलाई चिसो भएछ र उनी पनि निन्द्राबाट बिउजिन्। उनले त्यो शिर सिटबाट उठाइन्। हावाले उडाएको उनको त्यो कपाल, साना साना आँखा, भर्खरै निन्द्राबाट बिउजिएको त्यो इनोसेन्ट फेस। अरे अरे अरे, मेरो त होस र हवास सबै उडिसकेकै थियो। के भन्छ अरे त्यसलाई? ए अँ, भनिन्छ नि लभ एट फर्स्ट साइट। मलाई त्यही भइसकेछ। एकैछिन अघिसम्म मलाई उसँग केही मतलब थिएन, तर अब भने म उनको नाम नसोधिरहन नसक्ने भएँ। सोधौँ सोधौँ गर्दा पनि आँट नै आएन। शब्दहरू घाँटीसम्म नआएको पनि होइन, तर फेरि ती शब्दहरू दबिएर नै विलित हुन पुगेछन्। लामो सास तानेर फाइनल्ली सोधेँ उनलाई, तर प्रश्न नै उल्टो परेछ। एक्सक्युज मी, टाइम कति भयो? हातमा घडी हुँदाहुँदै पनि सिल्ली क्वेसन गरिरहेको थिएँ म उनलाई। आफैलाई लाज लागेर आयो। एक्कासी गर्मी बढे जस्तै भयो अनि शरीर तात्न थाल्यो। त्यसैले सर्टको माथिको टाक खोलेर टाई र आइडी कार्ड प्यान्टको गोजीमा हालेँ। उनले सिम्पली एन्सर दिइन् कि 3 बज्न लाग्यो भनेर। मेरो गन्तव्य नजिकै थियो र उनीसँग नाम सोध्ने समय घट्दै। सुन्दर बस्ती झर्ने आउनुहोस् है, कन्डक्टर दाइको आवाज आयो। भारी मन लिएर म त्यहाँबाट ओर्लिएँ। 7-8 महिनासम्म सधैँ कलेज जाँदा पनि कहिल्यै देखेको थिइनँ उनलाई। आखिर आज कताबाट आइसक्यो, कता बस्छ होला? सायद मैले नै नोटिस गरिनँ होला। यस्तै आफैलाई दोषी ठान्दै अनि धेरै कुराहरू मनमा खेलाउँदै म घरतर्फ लागेँ। बेलुका ट्रेनिङबाट फर्किँदा फोनमा 3वटा मिस कल आएको रहेछ। अननोन नम्बर थियो अनि मैले कल ब्याक गरेँ। हेलो, उताबाट आवाज आयो। केटीको थियो र मेरो साथीहरूभन्दा नयाँ आवाज थियो त्यो। उतैबाट प्रश्न आयो, के हो सोझो, बिजी पनि यति धेरै कि 3-3 पटक कल गर्दा पनि नउठाउने है? उसलाई मेरो नाम थाहा रहेछ, तर म अझै पनि कन्फ्युज थिएँ कि कोसँग कुरा गरिरहेको छु भनेर। अनि मैले त्यस्तो होइन, सानो काम थियो अनि बिजी छैन म, मैले भने। अनि चिन्यौ त मलाई? म शब्दै विहीन भएँ। के भनौँ के भनौँ हुँदा हुँदै उताबाटै उनले बोलाइन् अनि भनिन्, होइन निदाएको हो कि के हो? छैन निदाएको, सरी तर मैले चिन्नै गाह्रो पऱ्यो नि, केही हिन्ट दिनु न। उनले, म त्यो मान्छे हो जोबाट तिमीले कलेजको सामान लिनुहुन्छ, उनले भनिन्। मैले कलेजमा कसैलाई पनि आफ्नो सामान दिएको थिइनँ, त्यसैले मलाई चिन्न अलिक गाह्रै पर्यो।
ल ल हजुर, मैले हारेँ। को आफै भन त। अनि उताबाट आवाज आयो, मिस्टर सोझ, आज म बसमा तिम्रो साइडमा बसेको मान्छे, माता तीर्थको बसमा के? मेरो खुसी चरमसीमामा पुगिसकेको थियो, तर म अझै पनि कन्फ्युज नै थिएँ। हजुर, तिमीले मेरो नाम कसरी थाहा पायौ त? अनि मेरो नम्बर कसले दियो? उनले भन्न जरुरी छ र भनिन् र मैले पनि भने ठिक हुन्छ भनेर उत्तर दिएँ। उताबाट आवाज आयो, तिमीले आफ्नो आइडी कार्ड र टाई बसमै छुटाएका थियौ। नेम र कन्ट्याक्ट नम्बर अनि एड्रेस सबै आइडी कार्डमै थियो। ओ सेट भनौँ कि thank God भनौँ थाहा थिएन, तर पनि जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने थाहा थियो र खुसी भएँ। ए सरी है, अब दुःख मान्नु हुँदैन भने म लिन आउँछु नि। उनले सोधिन्, भोलि कलेज आउँछौ कि नै? मैले आउँछु भनेर उत्तर दिएँ। कति बेला हो नि? मैले 5 बजे भने। हस्, त्यसो भए म बसमा आउँछु अनि आज तिमी ओर्लिएको ठाउँमा आएर कल गर्छु नि है। मैले हुन्छ भने। Thank you so much है। यस्तै भनेर मैले कुरा अन्त्य गरिदिएँ। मेरो मनमा आशाका नयाँ किरणहरू उदाउन थाले। म कति खुसी थिएँ भन्ने मैले वर्णन गर्न सकिरहेको थिइनँ। लाखौँचोटि भगवान्लाई thanks भने होला त्यो पटकको लागि। अनि सम्झिएँ कि यो पटक पनि मैले नाम सोध्नै बिर्सेछु भनेर। ओ सेट, सास रहन्जेल आश भनिन्छ नि, त्यस्तै भोलि चाहिँ पक्का सोध्छु भन्ने आशसँगै म सुत्न थालेँ। भोलिपल्ट त्यो दिन मलाई अलि फरक नै लागिरहेको थियो। रातभरिको छटपटीको परिमाणसँग भेट्न जाँदै थिएँ। मन्द मन्द चलेको हावा, शून्य वातावरण अनि यो उमङ्ग मन, आहाहा, कुरै फरक थियो त्यो दिनको। उताबाट कल आयो, हेलो, कता हो तिमी? उनले भनिन्। यहीँ चोकमा नै छु म, मन्दिर अगाडि। उनले ए मैले देखेँ भनिन्। उनी नजिक आइन् र हात अगाडि बढाउँदै भनिन्, हेलो। मैले पनि हात अगाडि बढाएर अनि हाई, तिमीलाई गाह्रो भयो है मैले भने। आज पनि उनी निकै सुन्दर भएर आएकी रहेछन् टाइम्स कलेजको ड्रेसमा। होइन, किन गाह्रो हुने हो र? मैले हल्कासँग उनलाई सोधेँ, नेम के हो नि तिम्रो? काव्या हो, उनले भनिन्। मैले नाइस नेम भनेर अनि उनलाई thank you with a cute smile. अनि मैले टाइम्स कलेज रहेछौ, माइन्ड गर्दैनौ भने सँगै जाँदा हुन्छ नि त। भइहाल्छ नि, किन गाह्रो हुने हो र? यति भनिन् उनले। अनि हामी गौशालातर्फ लाग्यौँ। उनी रातो पुल ओर्लिन् अनि टाइम्स कलेजतिर लागिन्। म पनि गौशाला ओर्लिएर आफ्नै कलेजतिर लागेँ। हिजोदेखि भएभरका सबै कुराहरू प्रदीप सामान्य पोखेँ। प्रदीपले पनि अब चाहिँ सोझोले केही गर्छ है भन्दै सपोर्ट गर्थ्यो। कलेजबाट फर्केँ। आज घर जाँदा निन्द्रा लागेन। सायद यी आँखाहरूले कसैको पर्खाइमा थिए। तर के गर्नु, उनी आइनन्। Bad luck. सामान्य मेरो जीवन आज जात्रा भयो, सामान्य मेरो जीवन आज जात्रा भयो। मेरो लागि उनी मुख्य पात्र हो। सुनिराख दुनियाँ सबै, सुनिराख दुनियाँ सबै, उनी सिर्फ मेरो लागि मात्र हो, उनी सिर्फ मेरो लागि मात्र हो। साला, हिजो भर्खर देखेको, बिहान भर्खर केही बेर बोलेको केटीले कविता रच्ने बनाए यार। कसम, यो मायाले नि ढुङ्गाको पनि मन पग्लाइदिन्छ। यस्तै नानाथरी कुराहरू सोच्दै मनमा नै मुस्कुराउँदै थिएँ म। म ओर्लिने ठाउँ आएछ। घर गएर म्यासेज गरेँ उनको नम्बरमा, हेलो, घर आयो? बेलुका ट्रेनिङबाट आएँ अनि खाना खाएर ढल्कन थालेँ। म्यासेज रिङटोन बज्यो। अरू बेला एनसेल र एनटिसीको त्यो इरिटेट गर्ने म्यासेजले म बोर मान्थेँ, तर आज भने एक्साइटेड हुँदै म्यासेज बक्स ओपन गरेँ। नभन्दै उनकै म्यासेज रहेछ। उनको रिप्लाई आएको रहेछ, आएँ, तर घर होइन होस्टेल। मलाई अलि अचम्म लाग्यो अनि सोधेँ, किन हो र होस्टेलमा, घर नजिकै छ त? उनले, त्यो मेरो घर होइन, मामा घर हो, हिजो बहिनीको बर्थडे थियो त्यही भएर आएको त्यता। मैले त्यस्तो पो कुरा भने। अनि उनले त्यस्तै नै हो, हस् मेरो होमवर्क छ अलि गर्नुपर्छ, तिमी सुत है भनेर उसले भनिन्। मैले तिम्रो फेसबुक आइडी देऊ न भनेर सोधेँ। उनको रिप्लाई केही बेरपछि आयो, काव्या तामाङ व्हाइट ड्रेसवाला प्रोफाइल पिक्चर भनेर। हतार हतार टाइप गरेँ, KAVYA TAMANG।
व्हाइट ड्रेसवाला क्युट मान्छेलाई देखेँ। एड फ्रेन्डको अप्सनमा क्लिक गरेँ। लेस देन अ मिनटमै मार्क जुकरबर्गको फेसबुकबाट नोटिफिकेसन आयो, एउटा खुसीको खबरसँगै, Kavya Tamang has accepted your friend request. Message पनि उताबाटै आयो फर्स्ट, हेलो कति छिटो हो तिमी त। मैले हुनु परेन त भनेर रिप्लाई दिएँ। यसरी नै हाम्रो पहिलो कन्भर्सेसन सुरु हुन लाग्यो अनि हाम्रो बिस्तारै बिस्तारै च्याट टाइमिङ पनि धेरै हुन थाल्यो। मैले माया गर्न मेरो ममबाट सिकेको थिएँ। माया गर्न आउँथ्यो तर कहिले जताउन जानिनँ। म उनलाई निकै माया गर्थेँ तर कहिल्यै पनि भन्न सकिनँ अनि उनको केही जिद्दीको अगाडि आफ्नो सेल्फ रेस्पेक्टलाई दाउमा लगाउनु परेन। यसलाई म आफ्नो भाग्य भनौँ या उनको समझदारी, सायद त्यसैले होला आजसम्म हाम्रो रिलेसन फ्रेन्डसिपभन्दा अगाडि गएको थिएन। एक दिन बेलुका खाना खाएर मैले उनलाई मेसेज गरेँ, हेलो बिजी मान्छे। उनले हतार हतार रिप्लाई गरिन्, छैन बिजी, जे पनि आरोप लाउने है। मैले यो त चेक गर्न पो गरेको त, बिजी छौ कि छैनौ भनेर। उनले है गफाडी, होइन तिम्रो कलेजमा पढाउँछ मात्रै कि गफ पनि गर्न सिकाउँदो रहेछ, मलाई त शङ्का पो लाग्यो त। उनले आउन हेर आफै आएर भनेर भने। मैले म्यासेज पठाएँ विथ एन लाफिङ इमोजी, आउन त हुन्थ्यो नि तर तिमीलाई उता आफ्नै कलेजको मान्छेहरूलाई टाइम दिँदा दिँदै बिजी हुन्छौ होला, उनले भनिन्। यस्तै यस्तै मजाक गर्दा गर्दै मनमा आज चाहिँ उनलाई प्रपोज गर्छु भन्ने सोच आयो। यो प्रपोज गर्ने सोच मलाई आज मात्र आएको होइन, धेरै पटक आएको थियो। ट्राई पनि गरेको थिएँ तर रिजेक्ट गर्छ कि भन्ने डरले गर्दा कहिले पनि व्यक्त गरिनँ। त्यो रात मैले केही भनिनँ र कन्भर्सेसन त्यत्तिकै टुङ्गाएर सुतेँ। अर्को दिन बिहानै कलेज गएँ। थर्ड पिरियड थियो अनि हाम्रो ब्रेक टाइम। प्रदीप र म गार्डनमा थियौँ। उसले सोध्यो, अनि मिस्टर रोमियो कहाँ पुग्यो त तिम्रो कहानी? मैले भने, हिजो प्रपोज गरिदिउँ जस्तो लागेको थियो, फेरि गरेन यार। उसले भन्यो, किन नगरेको नि? मैले आँट नै आएन, के भन्नु अब। तँलाई आँट आउँदैन भनेर नै जुकरबर्गले फेसबुकको खोज गर्यो, आज आएर यस्तो भन्न त लाज लाग्दैन? प्रदीपले भन्यो। यस्तो होइन यार, एक प्रकारको डर छाउँछ मनमा, कुरा मिलाउँदै मैले भने। प्रदीपले म्यासेजमा भन्न पनि के को डर, एटलिस्ट रिजल्ट त थाहा हुन्छ, हेर ढिलो गऱ्यौ भने मेरो जस्तै होला नि फेरि। उसको पनि छुट्टै कहानी छ। क्लास 8देखिको वान साइडेड लभ, क्लास 10सम्म धेरै माया जताउँथ्यो अरे, तर कहिल्यै पनि भरेन। क्लास 11मा कलेज चेन्ज, साथीहरू चेन्ज, कुरा धेरै हुन थालेन। जस्ट इन 3 मन्थ्समै उसको त्यो क्रसले अर्कै बोयफ्रेन्डसँग रिलेसन बसाएछ। बच्चैबाट माया गरेर होला, न त उसले कहिल्यै उनीहरूको बिचमा जान नै खोज्यो, न त कहिल्यै यो भन्न खोज्यो कि उसले कति माया गर्छ भनेर। म आफ्नो लाइफमा पनि यस्तो हुनेवाला चान्स आउन नै दिन्न थिएँ। त्यही भएर आज चाहिँ घर गएर बेलुका स्योर प्रपोज गर्छु भन्ने सोचले घर गएँ। बेलुका खाना खाएपछि आफ्नो रुममा गएँ। च्याम्पियन्स लिगको अन्तिम अन्तिम गेमहरू भाइ गेम हेर्दै थियो, बार्सा भर्सेस चेल्सी। म पनि त्यही हेर्न थाल्छु। सायद अरूको म्याच भएको भए त्यति चासो लाग्ने थिएन होला, तर बार्सा र मेसी भनेपछि इग्नोर गर्ने सायद धेरै नै हुँदैनन् होला। गेम हेर्दा हेर्दै मेसेज आयो, हे, उसकै थियो, मेरो मान्छेको। मैले खाना खायौ भनेर मेसेज गरेँ। उताबाट खाएँ, तिमीले भनेर सोध्यो। मैले भोलि कलेज आउँछौ कि नै भनेर सोधेँ। उसले आउनु परिहाल्यो नि, किन भोलि तिमी पनि आउँछौ कि टाइम्स कलेजमा? मैले त्यस्तो केही होइन, तिमीसँग एउटा कुरा गर्नु छ सो। उसले लौ लौ, मैले त आफ्नो आइडी र टाई पनि कहीँ बिर्सेको छैन, फेरि के कुरा हो र त्यस्तो? उसले म्यासेज पठाइन् लाफिङ इमोजीसँगै। मैले इम्पोर्टेन्ट काम छ, भोलि 5:15मा है, म बसिरहेको छु त्यही सिफल पार्कमा, आऊ ल, मैले मेसेज गरेँ। अनि यति भनेर म अफलाइन भएँ अनि फेरि त्यही गेम हेर्न थालेँ। उसले म्यासेजहरू गरेको रहेछ।
तर म अफलाइन भएकाले पत्तो पाइनँ। जति इनोसेन्ट उनी हेर्दा देखिन्थे त्यति उनी थिइन्। उसले करिब 20 मिनटपछि कल गरी। मैले कल उठाएँ अनि भने, हेलो, सुतेको छैन अहिलेसम्म? उसले, छैन, किन अफलाइन भएको नि? कुरै सकिएको थिएन, उसले भनिन्। मैले बत्ती गएको थियो भनेर बहाना बनाएँ। अनि उनले, त्यता साइडमा टिभी बजेको जस्तो छ नि, अनि कसरी गयो बत्ती? मेरो झुट एकैछिनमा पक्रिहाल्यो। मलाई म्यासेज गर भनेर उनले कल राखिन्। उनको लास्ट म्यासेज हुन्छ भोलि भेटौँला भनेर थियो। अनि मैले पनि हुन्छ भनेर टेक्स्ट गरेँ। उसले, अब हुँदैन, नमस्ते, झुट बोल्ने मान्छेसँग किन भेट्नु? थाहा थियो उनी रिसाएकी छिन् भनेर। अनि केही बेरमा सरीको जब लगाएपछि हाम्रो फेरि भेट्ने प्लान फिक्स भयो। सधैँ 5 बजे उठेर कलेज जाने म त्यो दिन भने 4:30 बजे नै घरबाट हिँडिसकेको थिएँ। मनमा केही आशा, भाग्यको भरोसा अनि उनी रिसाएको भएर अलिकति निराशा बोकेर म गौशालातिर लागेँ। त्यहाँबाट सिफल पार्क गएँ अनि पर्खेँ उनलाई। 15 मिनट जति पर्खेपछि कल गरेँ। कल सेन्टरको त्यो रेकर्डेड भोइसमा the number you have dialed is currently busy, the please try again later रे। एक मनमा उनी आउँदैनन् जस्तो पनि लागेको थियो, तर उनी पछाडिबाट आएर, ओहो आइसकेपछि चाहिँ कल गर्ने है। उसँग अर्कै केटी पनि आएको थियो। काव्याले मिट my friend Shreya रे। उनीहरू साथी साथी रहेछन् अनि होस्टेलमा मेट पनि। हामी त्यही पार्क बाहिरको टी सपमा गएर चिया पिउँदै थियौँ। कुरै कुरा गर्दा गर्दै 6 बजिसकेको थियो अनि हामीलाई कलेज जान टाइम पनि भइसकेको थियो। त्यत्तिकैमा श्रेयाले एउटा कल गर्छु भनेर बाहिर गई। It is the best time भनेर मेरो यो शैतान मनले मलाई सजेस्ट गरिरहेको थियो। उनले तिम्रो इम्पोर्टेन्ट कुरा छ नि भनेर कुरा सुरु गरिन्। भन्दा हुन्छ रे। मैले पनि भयोभरको आफ्नो हिम्मतहरू अनि जोस जाँगर निकालेर उनलाई बिस्तारै भने, I love you. भन्न त भनिदिएँ। उसले के सोच्यो होला, अब के भन्छ के गर्छ, बेकारमा भनेछु, अलिकति वेट गरेको भए हुन्थ्यो जस्तै कुराहरू मैले मनमा खेलाउँदै थिएँ। त्यत्तिकैमा उनी सक्ड भए जसरी नै, हजुर प्र्याङ्क गरेको है तिमीले? थाहा थियो मलाई, गोली बन्दुकबाट निस्किसकेको छ, अब कि त निशानामा लाग्छ कि त बाहिर जान्छ। त्यसैले म कुरा मिलाउँदै भन्छु, यस I love you. मन त यी आँखालाई धेरै कुरामा लाग्छ, तर यो मुटुमा कोही खास मात्र बस्छ। फर्स्ट टाइम तिमीलाई बसमा देख्दाखेरि आँखाले मन पराएको थिएँ, तर आज मुटुमा छौ। थाहा छ म फर्स्ट पर्सन होइन जसले तिमीलाई प्रपोज गर्दैछ, तर पनि तिमीलाई माया गर्ने चाहिँ अन्तिम मान्छे बन्न चाहन्छु। अब सबै तिमीमा डिपेन्ड गर्छ, तिम्रो यस या नोमा। उनको अनुहारमा मुस्कान थियो, तर अझै पनि उनी कन्फ्युज नै थिइन्। अनि मधुरो आवाजमा, आज कलेज सकिएपछि घर नजानु नि, अर्कै ठाउँ जानु छ, म यहीँ पर्खिन्छु है, उसले भनिन्। ओइ होइ, म भएको भए त कसम एक्सेप्ट गर्थेँ, अब यसले के गर्छ? साइडबाट श्रेयाको आवाज आयो। उसले पुरै ड्रामा जसरी नै लाइभ हेरिरहेको रहेछ। म लाजले पानी पानी भएँ। उनीहरू त्यहाँबाट माइक्रो लिएर कलेजतिर गए। मेरो कलेज नजिकै थियो अनि म हिँड्दै कलेजमा गएर प्रदीपलाई एकदम गर्वको साथ सुनाएँ, ओए आज मैले उसलाई प्रपोज गरेँ नि, जिन्दगीमा केही चाहिँ राम्रो गरेछौ। अनि के भन्यो नि उसले? प्रदीपले सोध्यो। कलेजपछि भेट्ने भनेको छ। प्रदीप र सदीपको त्यसपछि बिना कामको त्यो हुटिङ सुरु भयो। सधैँका ती क्लास टाइमहरू आज निकै लामो लागिरहेको थियो मलाई। 6 घन्टाको समय 6 महिना जसरी बिताएपछि म सिफल पार्क गएँ। उनी त्यहाँ पहिल्यैदेखि नै थिइन्। मैले गएर कति छिटो आएको नि? उनले आउनुहुन्न र? केटी नै त हो, आखिर कुरा गर्न कसलाई सिकाउनु पर्थ्यो र? मैले होइन, अनि कता जाने हो नि? उसले पशुपतिनाथ। म अलि सक भएँ। मनमा नै सोचेँ कि पशुपतिनाथ लगेर जलाइदिने सोचमा त छ कि क्या हो। अनि मैले भन्छु, पशुपतिनाथ गएको छैनौ र? गएको छैन। अब धेरै कुरा नगर, हिँड खुरुक्क। गर्न पनि के नै सक्थ्यो र। अनि गएँ। हामी पशुपतिको गेटबाट भित्र छिर्यौँ कलेज ड्रेसमै।
भित्र गएर भाकलको सामानहरू किन्यौँ अनि मेन मन्दिरको अगाडि गएर लाइन कस्यौँ। मैले अझै पनि केही बुझिरहेको थिइनँ उसको मनमा के चलिरहेको छ भनेर। भित्र गयौँ अनि भाकल चढायौँ। सकिएपछि साइडमा आएर बसिरहेको थिएँ। उनी पनि आइन्। मैले सोधेँ उनलाई, यो कसको लागि थियो भाकल? उनले हाम्रो लागि भनेर भनिन्। भनेपछि मेरो यस नै हो नि एन्सर? मैले सोधेँ। उनले हाँस्दै हो हजुर हो भनिन्। अनि त्यसमा थप्दै अझै कहाँ पुरा भएको छ र, यो त हामी कसम खान पो आएको त, उसले भनिन्। उनको त्यो कुराले मलाई अचम्म लागिरहेको थियो। उनले भनिन्, लु भन अब मलाई हात समातेर कहिले पनि छाड्दैनौ भनेर। मैले तिमीलाई कहिले पनि छाड्दिनँ भने। त्यसपछि हामी अफिसियली रिलेसनसिपमा भयौँ। वैशाख 17, the greatest day for me. त्यो दिन म कहिल्यै बिर्सिन सक्दिनँ। मेरो डेली रुटिनमा केही परिवर्तन आउन थाल्यो। बिहानै 4 बजे नै घरबाट निस्किन्थेँ अनि सिफल पार्क जान्थेँ। त्यहाँबाट 6 बजे कलेज आउने अनि बेलुका सुत्नुभन्दा अगाडि केही बेर उनीसँग कुरा गर्ने। यसरी नै दिनहरू बित्दै थिए। जेठ 25, 11को लास्ट एक्जाम। सिफल पार्कमा उनी र म। मैले भन्छु, भोलिबाट 2 महिना बिदा सुरु, अब सधैँ सधैँ त भेट हुँदैन है। उनले चितवन आऊ न, भेट भइहाल्छ नि, उनले हाँस्दै भनिन्। म अलि सक्ड हुँदै भन्छु, चितवन जान्छौ र? उनले अनि जानु परेन त, मम र ड्याडसँग टाढा बसेको 1 वर्ष हुन लागिसक्यो, पोहोर तिहारमा आएको, फेरि तिहार आउन लागिसक्यो। अनि म स्तब्ध थिएँ। घर अनि मम ड्याडसँग टाढा रहनु कुनै आफैमा सानो कुरा होइन। म उनलाई नकार्न पनि सक्दिनँ थिएँ अनि त्यहाँ मेरो नाइको कुनै अर्थ हुनेवाला नै थिएन। त्यसैले मैले कुरा मिलाउँदै भन्छु, चितवन त आइहाल्छु नि, तर तिमीले घुमाउने भए मात्र। एकपटक मेरो ठाउँमा आएर मात्र हेर न, कसम भने तिमीले काठमाडौँ बिर्सिन्छौ, उनले मलाई हाँस्दै भनिन्। एक्जाम सकियो, बिदा सुरु भयो। बिहानै लागेको त्यो उज्यालो घामसँगै कफीको सिपसँग मेरो दिन सुरु भयो। त्यसमै मिठास थप्न होला हो काव्याको म्यासेज आयो। म्यासेजमा लेखिएको थियो, कोटेश्वरमा भेटौँ है, बेलुका म घर गइहाल्छु। मैले उनलाई टाइम सोधेँ अनि उनले 10:15 को टाइम फिक्स गरिन्। ममलाई 2-4 दिन म मामाकोमा जान्छु भनेर अङ्कलको बाइक लिएर मैले मेलोडी क्याफे त्यसमै गएर हामीले लन्च गऱ्यौँ अनि उनको सामानहरू किन्यौँ। म त्यता त्यतै सदीपको घर गएँ अनि उनी आफ्नो मामाकोमा आइन्। बेलुका 5 बजीतिर म्यासेज आयो, म बस चढ्न जान लागेको, राम्रोसँग बस है। मैले कहाँबाट चढ्छौ भनेर सोधेँ अनि उनले कलङ्की भनिन्। म आउँछु है भनेर मात्र म सरासरी कलङ्की गएँ अनि बाइक त्यही पेट्रोल पम्पमा राखेँ। जसरी तसरी उनलाई देखेँ अनि उनीसँग मामा पनि हुनुहुँदो रहेछ। यहीँ काम नलाग्ने दिमागले उटपट्याङ काम गर्न भनेपछि चाहिँ निकै सहयोग गर्दो रहेछ। उसको मामाको आँखा छल्नलाई भनेर म सरासर ऊ जाने माइक्रोमा चढेँ। माइक्रो अलमोस्ट फुल भइसकेको थियो अनि ड्राइभर दाइले मलाई इसारा गर्दै भन्नुभयो, टिकट लिइसकेको तपाईँले? मैले छैन भने। उहाँले त्यसो भए टिकट लिएर चढाउँ है, अहिले फेरि तपाईँलाई गाह्रो पर्ला पछि। यसै त टिनेजको जोस त्यस्तै भएर होला म सरासर गएर टिकट काटेँ। साइडको अङ्कललाई बिन्ती गरेर म काव्यको साइडमा ठाउँ पाएँ। त्यसपछि मेरो आकस्मिक यात्रा सुरु भयो चितवनतिर। थाहा थियो मलाई मैले जोसमा होस गुमाइरहेको छु भनेर। उता गएपछि मेरो आफन्तहरू कोही हुनुहुन्न थियो अनि मैले होटेलमा बस्ने गरी पुग्ने पैसा पनि लिएर हिँडेको थिएन। एक्कासी याद आयो कि मैले अङ्कलको बाइक पनि लावारिस तरिकाले पेट्रोल पम्पमै छोडेको छु भनेर। अनि यो सबै कुरा उसलाई सुनाएँ। उनले फर्क्यौ न त बस रोकिदिन्छु भनिरहेकी थिइन् अनि नौबिसेमा माइक्रो खाना खानको लागि रोकिरहेको थियो। मैले आफ्नो मन परिवर्तन गरेर काठमाडौँ फर्किने निर्णय लिएँ। उनलाई सुनाएँ अनि उनले पनि जाऊ भनिन्। फर्कने बेलामा म बाटोभरि यो के गर्दैछु, किन गरिरहेको, किन यति उत्साहित भएको, बिना काममा पागल जस्तै किन भइरहेको छु, यस्तै सोचेँ। धन्न भगवान्ले हेर्नु हुँदो रहेछ सायद। अङ्कलको बाइक त्यही पेट्रोल पम्पमै सुरक्षित रहेछ। म मामा घर नगइकन आफ्नै घर फर्किएँ। घर पुगेर उनलाई कल गरेँ अनि पुगेपछि मलाई म्यासेज गर्नु है भनेर सुतेँ।
आज निकै थाकेको थिएँ म, सायद त्यही भएर होला अर्को दिन सिधै 10 बजे उठेँ। राति 6 बजे हिँडेर 8 बजे नौबिसे पुगेर राति 12 बजे घर आएछु। आफैलाई देखेर हाँस उठिरहेको थियो। कल गरेँ उनलाई, कल लागेन। 2-4 पटक फेरि गरेको, अझै लागेन। म्यासेज आएको रहेछ बिहानै 4 बजे, म आइपुगेँ है। सायद उनी सुतिरहेको थियो होला भनेर मैले उनलाई डिस्टर्ब गरिनँ। मेरो दिन सुतेर नै बित्यो। बेलुका 4 बजे ट्रेनिङमा गएँ। ट्रेनिङ गराउने गुरु घर नजिकैको दाई भएर होला मैले उहाँलाई कहिल्यै गुरु भनिनँ, सधैँ दाई भनेर सम्बोधन गर्थेँ। टाइम सकिएपछि एउटा नोटिस सुनाउनु भयो कि सबैजनाले आफ्नो वेट मेन्टेन गरेर बस्ने नि, काठमाडौँबाट सिलेक्सन छ आउने फ्राइडे, नेसनल गेमको लागि हो नि। मैले सोध्छु दाईलाई, गेम चाहिँ कुन ठाउँमा हो नि दाई? चितवनमा हो, जुन 6मा जाने, 7, 8, 9मा गेम खेल्ने अनि जुन 10मा फर्किने। म त स्पोर्ट चितवन हो भन्ने साथै खुसीले गदगद भइरहेको थिएँ। म यो कुरा उनलाई सिधै त्यहीँ गएर भन्छु भनेर उसलाई सबै सस्पेन्स राखिरहेको थिएँ। सिलेक्सन भयो, सिलेक्ट पनि भइयो। हाम्रो डोचाङबाट 10 जना छानिएका थिए अनि हामी टिम काठमाडौँ गेमको लागि फेडरेसनमा ट्रेनिङ गर्न थाल्यौँ। ट्रेनिङ अलि बढी टाइम हुने भएकाले काव्यासँग मेरो गफ हुने टाइम अलि कम हुन थाल्यो। फाइनली आयो जुन 6। हामी चितवन गयौँ। हाम्रो लागि बस्न भनेर ठाउँ होटेल चितवन भ्यू टावरमा थियो। गेम भरतपुरको कबड हलमा हुने रहेछ। बिहान वेट चेक गर्न गयौँ। म बिहानको 11 बजे नै छुट्टिएँ। दाईलाई मेरो साथी घर पनि यतै छ, भेट्न जान्छु है भनेर म पर्मिसन मागेँ। दाईले पनि पिरो अनि अमिलो नखानु अनि धेरै नथाक्नु नि भनेर छोडिदिनु भयो। कल गरेँ उनलाई, हेलो कता छौ तिमी? किन घुम्न निस्केको छु दिदीसँग। मैले म भरतपुर भन्ने ठाउँमा छु भने। उनले प्र्याङ्क नगर ल सानो, पागल होइन के म? मैले कसम हो भनेको भने। ओ my God, त्यसो भए तिमी सरासरी नारायणघाट जाने बसमा आइहाल, उनले भनिन्। मैले हुन्छ भनेर साइडमा पसलमा बस्नुभएको अङ्कललाई नारायणघाट जाने बाटो सोधेर त्यतातिर लागेँ। बसबाट ओर्लिने बित्तिकै उनले मलाई देखिन् अनि दौडिँदै आएर हात समाइन् अनि पिट्न सुरु भयो। भन्न सक्दैन है एकचोटि पनि। मैले सरप्राइज दिउँ भनेर नि भनेर भने। अनि को को आएको नि उनले सोधिन्। होइन, बाटोमै कुरा गरेर फर्काउने सोचमा छौ कि के हो, खाजा जाउँ लास्ट भोक लागिरहेको मलाई, मैले भने। उनले दिदीसँग मेरो परिचय गराइन्। उनीहरू लगभग एउटै सालका रहेछन्, त्यही पनि दिदी बहिनी भन्ने। मैले कसरी आएको किन आएको सबै सुनाएँ। म चितवन किन आएको भन्दा पनि ऊ मसँग भएकोले उनी निकै खुसी थिइन् अनि मेरो खुसीको त कुनै वर्णन गर्ने शब्द नै थिएन। खाजा खाएपछि हामी नारायणी तीर्थतिर गयौँ। नारायणी तीर्थ आफैमा एकदम सुन्दर, झन् त्यो साँझको समय। त्यहाँको त्यो फेमस 70 रुपियाँवाला फोटो, आफै क्यामेरा लिएर गए पनि त्यहाँको फोटो नखिचेसम्म घुम्न गए जस्तै नहुने रे। बोटिङ गर्दा काव्या निकै डराएकी थिए। यसरी नै हाम्रो दिन बित्यो अनि 7 बजेको थियो। दाईको कल आयो, उठाएँ। दाईले मलाई होटल बोलाउनु भएको थियो। उनीहरू पनि घर जान ढिलो भएको थियो अनि हामी बस चढेर भरतपुरतिर लाग्यौँ। म भरतपुरमा ओर्लिएँ अनि उनीहरू त्यही बसमै टाढी चम्पाक पुगे। म हल्का हल्का थाकेको थिएँ, त्यसैले खाना खाने बित्तिकै सुतेँ। अर्को दिन बिहानै 7 बजेदेखि नै गेम सुरु भयो। मेरो फर्स्ट गेमको टाइम 10 बजे थियो, त्यसैले म आफूलाई भन्दा जुनियरहरूलाई गाइड गर्दै थिएँ। कल आयो, काव्याको थियो, उठाएँ। उताबाट आवाज आयो, हेलो। मैले हजुर भन भने। कहाँ छौ तिमी, भेटौँ न, उसले भने। मैले भ्याउँदिनँ नि, गेम छ अहिले 10 बजेतिर, मैले भने। कुन ठाउँमा, म पनि आउँछु नि, उनले भनिन्। थाहा छैन, भरतपुरको कबड हल भन्ने ठाउँ रहेछ। उनले ल म आएर कल गर्छु है भनेर कल राखिन्। उनी 9 बजे नै त्यहाँ आइपुगिन्। 10:30 बजे मेरो गेम थियो। वेट 54, अपोनेन्ट विराज महर्जन, डडेलधुराको डिस्ट्रिक्ट च्याम्पियन रे। गएर किट्सहरू लगाएँ मैले, स्ट्रेसहरू कम गर्दै थिएँ। योभन्दा पहिलाको गेमहरूमा यति साह्रो होपलेस भएको थिएँ, तर यो पालि चाहिँ काव्या पनि सँगै भएकाले सायद म जितभन्दा पनि इज्जतको लागि लड्दै थिएँ। सोचो भाइ, तिम्रो नेम आएको छ, गुरुले तिमीलाई बोलाइराख्नु भएको छ, सुजन दाइले भन्नुभयो। गेम सुरु भयो।
फर्स्ट राउन्डको पोइन्ट अपोनेन्टको 8, मेरो 5। सेकेन्ड राउन्डको पोइन्ट अपोनेन्टको 15, मेरो 18। थर्ड राउन्डको पोइन्ट अपोनेन्टको 18, मेरो 25। डिफ्रेन्स अलि धेरै नै थियो। अनि फर्स्ट गेम यसरी नै जितियो। यसरी नै सेकेन्ड राउन्डमा गइयो। सेकेन्ड राउन्डको गेम 1 बजे थियो। 1 बजेको गेम जितेपछि 5 बजे भक्तपुरको कृष्ण दाहालसँग थियो क्वार्टर फाइनल। क्वार्टर फाइनल पनि सङ्घर्ष गरेपछि जितियो। यसरी नै गेमहरू खेलेपछि 6 बजेतिर उनलाई घर जाने बसमा चढाइदिएँ। सायद उनको आगमनले होला मेरो गुड लक लागिरहेको थियो अनि मेरो गोल्ड मेडल पाउने फिक्स भएको थियो फाइनलमा नकआउट हान्नेसँगै। 10 तारिक सम्मान समारोह तथा प्राइज डिस्ट्रिब्युसन। यो सकिने साथीकै हामी काठमाडौँ जाने भन्ने हाम्रो प्लान थियो, तर कोच अनि दाईहरूले सिजी मन्दिर घुम्न जाने फिक्स गर्नुभएछ। मैले थाहा पाउने बित्तिकै उनलाई कल गरेँ अनि बोलाएँ, तर उनी हस्पिटल जाने भएकाले आउन पाइनन्। यसरी नै हाम्रो चितवनको सेसन सुखदपूर्ण बित्यो। झन् मेरो लागि त जीवनको अविस्मरणीय पल भन्दा पनि हुन्छ। फाइनल्ली घर आइयो। फेरि त्यही अल्छीपूर्ण दिनहरू, तर यो टाइम मसँग कुरा गर्न उनी थिइन्, कहिले कलमा त कहिले म्यासेजमा। दिनहरू यसरी नै बित्दै थिए। एक दिन बेलुका म्यासेज गर्दा उनले सुनाइन्, हेर न आज खाना बनाएको नुन हाल्नै बिर्सेछु, ड्याडलाई त्यत्तिकै दिएको, निकै गाली गर्नुभयो नि। म उसको सानो सानो कुरामा पनि खुसी हुन्थेँ अनि उसको सेयर गर्ने बानीले झन् नै राम्रो लाग्थ्यो मलाई। कहिलेकाहीँ भन्थिन् मेरो पेट निकै दुखिरहेको छ। म उनलाई औषधि खान सजेस्ट गर्थेँ अनि उनको एन्सर बी लाइक, ए मिठै लाग्दैन, लास्टै तितो छ। यसरी नै हाम्रो भ्याकेसन बित्यो। बिहानै उठेँ, अब एक विक मात्र बाँकी 12 क्लासमा जान। 11को लागि welcome programme गर्ने खुसीका दिनहरू आउँदै थिए सायद। दिनभरि उसँग नबोलेको अनि बेलुका म्यासेज गरेँ, हेलो कता बिजी हो आज दिनभरि? उनले हस्पिटल गएको थिएँ भनेर रिप्लाई गरिन्। मैले किन नि भनेर सोधेँ। अस्ति नै बिरामी भएको थिएँ अनि त्यसकै रिपोर्ट लिन, उनले भनिन्। ए अनि ठिक छ नि अहिले? मैले सोधेँ। ठिकै नै भनौँ, औषधि दिएको छ ब्लड बढाउने। मलाई अचम्म लाग्यो अनि सोधेँ, ब्लड बढाउने रे? ए साँच्ची तिम्रो चाहिँ कुन ब्लड ग्रुप हो नि? उनले मलाई प्रश्न गरिन्। ए प्लस। ए हो र, सेम सेम रहेछ त। सुन न सोझो, यदि मलाई कहिले काहीँ ब्लड चाहियो भने तिमीले नै दिनुपर्छ ल। उनको यो भनाइले मेरो मुटु नै छोएको थियो। भन्न त मन थियो कि तिम्रो लागि दिनुपर्दा ब्लड त के मुटु पनि झिकेर दिन्छु नि, तर कहाँ भन्न सक्ने। अनि कुरा मिलाउँदै भन्छु कि अरे पागल, के के भन्छौ है, तिमी त लकेस्ट पर्सन हो यार, यस्तो टाइम कहिले आउँदैन। ल अब धेरै कुरा नगर अनि खाना खाएर सुत। मैले यस्तै यस्तै भनेर कुरा टुङ्गाइदिएँ। 2071 साउन 19, आज काव्य काठमाडौँ आउने दिन। साउन 27 गते आइतबारको 12 क्लासको पहिलो दिन। 4 बजे उनको कल आयो। हेलो भन, मैले भने। उनले सिफल आउने नि त्यहाँ, फेरि सरासर चलाउ, उनले भने। 12 कक्षाको नयाँ सुरुवात अनि मेरो जीवनको केही पहिलाकै कुराहरू दोहोरिँदै थियो। बिहान सिफल जाने, कलेज जाने, घर आएर किताब हेरे जस्तै गर्ने, बेलुका ट्रेनिङमा जाने, खाना खाएपछि उनीसँग बोल्ने। यही रुटिनमा 12को फाइनल आउन लागिसकेको थियो। तर सबै आफूले सोचेको र चाहेको कहाँ हुने रहेछ र, तकदिरलाई जे मन्जुर छ त्यही हुने रहेछ। हाम्रो पनि यस्तै केही हुनेवाला रहेछ। फागुन 15 प्रिबोर्ड सकियो। 12 पछि हामी दुवैजनाले स्टुडेन्ट भिजामा अस्ट्रेलिया जाने प्लान गरेका थियौँ अनि हामी दुवैजनाको फ्यामिलीले पनि एग्री गर्नुभएको थियो। प्रिबोर्ड सकिएपछि उनी आफ्नो दाइको बिहेमा चितवन जान लागेका थिइन्। पहिले जस्तै यो पटक पनि अङ्कलको बाइक लिएर एटिएम कार्ड लिएर म कलङ्की गएको थिएँ।
यो पटक माइकको टिकट आफ्नै इच्छाले काटेँ अनि बाइक त्यही पेट्रोल पम्पमा सुरक्षितसँग छोडेँ यो पटक, अनि चितवन गएँ। चितवनमा बस्ने ठाउँ मैले त्यही होटलमा मिलाएको थिएँ जब म गेम खेल्न गएको थिएँ। तर सोचे जस्तै कहाँ पुग्दो रहेछ र। यो पटक त्यो बाइक एकजना चोरले फेला पारेछ अनि त्यो चोरलाई पुलिसले। बाइकको नम्बरबाट मेरो अङ्कललाई कन्ट्याक्ट गरेपछि मेरो घर परिवारले म कुनै रिलेटिभकोमा छैन भनेर थाहा पाउनुभयो। त्यसपछि मलाई ड्याडको कल आयो। ड्याडको कल उठाएँ अनि ड्याडले हतार हतार सोध्नुभयो, बाबु कता छस्? मैले किन र, म मामाकोमा छु भने। ड्याडले कुन मामाकोमा छस् भन् त, म पनि आउँछु। म अलिअलि डराएँ अनि घर नगई नहुने जस्तो लाग्यो। अनि भने कि तपाईँ किन आउनुहुन्छ, म आफै आइहाल्छु नि भोलि बिहान, त्यहाँ गुरुले बोलाउनु भएको छ, म काम पनि छ, म त्यहीँ आउँछु भनेर कल राखेँ। यति भनेर म काव्यालाई कल गर्छु अनि काठमाडौँको लागि बस चढ्छु। कलङ्की पुगेपछि म डरले रातो पिरो भएँ किनकि त्यहाँ बाइक थिएन। मलाई के गरौँ कसो गरौँ केही थाहा भएको थिएन अनि कम्प्लेन गर्ने बाहेक केही अर्को विकल्प नै देखिनँ मैले। अनि पुलिसलाई रिपोर्ट दिएर म बाइक साथीकोमा छ भन्ने झुटको प्रि प्लान गरेर घर फर्किएँ। घर पुग्दा बाइक त्यहीँ थियो। रिपोर्ट क्यान्सल गर्नुपर्ने कुरा बल्ल याद आउन थाल्यो। बाइक घरमा देख्ने बित्तिकै केही गडबड छ भनेर मैले चाल पाइसकेको थिएँ। भित्र पस्ने बित्तिकै ड्याडको फर्स्ट सेन्टेन्स थियो कि जति झुट बोल्नु छ बोलिसकिस्, अब सबै सत्य सत्य भन्, नभए विचार गर। अब म निकै नर्भस भएको थिएँ। के भनौँ कसो भनौँ, सबैजनाले त्यहीँ मलाई हेरिराख्नु भएको थियो। जसरी भए नि एक दिन थाहा नै हुने हो भनेर मैले सोधेँ र त्यो थाहा हुने दिन सायद आजै हो भनेर मैले सबै कुरा सत्य बनाउने सरी त्यो सबै कुरा सत्य भन्ने निर्णय गरेँ। मैले ड्याडलाई सुरुदेखि नै भने के भएको थियो, कसरी हामी रिलेसनसिपमा बसेको अनि चितवन जाँदा के भएको सुरुदेखि नै। ड्याड यो सुनेर धेरै रिसाउनु त भएन अनि सम्झाउन थाल्नुभयो, हेर बाबु, टिनेज भनेको यस्तै हो, तैँले धेरै गल्ती गरेको छस्, झुट बोलेको छस्, अब तैँले आफ्नो गल्तीको सजाय समयले नै दिन्छ तँलाई, तर पनि उसलाई एकपटक घर लिएर आउनु भन्नुभयो। तर पनि उसलाई एकपटक घर लिएर आउनु, यो सेन्टेन्सले म निकै खुसी थिएँ। उनी चितवनबाट फर्किएपछि उनलाई सुनाएँ सबै कुरा। फागुन 25 मेरो भाइको बर्थडे। दाजुभाइको सम्बन्ध यदि कसैले बयान गर भन्छ भने म यति भन्छु कि बाहिरबाट दुश्मनी भए पनि मनभित्र निकै गाढा प्रेम हुन्छ, जन्म जन्मको नाता हो यो। कसैले भिरबाट फालिदिए भने पनि अरू सबै भाग्छन्, तर दाजु या भाइ मात्र हुन्छ जो त्यो भिरबाट पनि हाम फाल्न तयार हुन्छ आफन्तको लागि। बेलुका घरमा सानो पार्टी अर्गनाइज गरिएको थियो अनि काव्यालाई घर लिएर आउने यही राइट टाइम हो जस्तो लागेर उनलाई बेलुका घर बोलाएँ। फर्स्ट टाइम उनी घर आएकी थिइन्, त्यही भएर म निकै खुसी थिएँ अनि भगवान्सँग यही प्रार्थना गर्दै थिएँ कि बस उसको आगमन आज भएको जस्तै सधैँभरि यही घरमा बास गराइदिनु भन्दै थिएँ। बेलुका सबैजना घर गएपछि हामी लिभिङ रुममा बसेर फोटो हेर्दै थियौँ। यत्तिकैमा काव्यालाई ड्याडले सोध्नुभयो, नानुको घर चाहिँ कता पर्यो नि, ड्याड र ममले के गर्नुहुन्छ, फोटो छ भने देखाउ न। ड्याडको यत्रो धेरै क्वेसनले मेरो नर्भसनेसको लेभल शिखर नाघिसकेको थियो। मेरो घर चितवन हो अङ्कल भन्दै उनले फोनबाट उसको ड्याड र ममको फोटो निकालेर ड्याडलाई देखाइन्। ड्याडले हेरिसकेपछि ममलाई पास गर्नुभयो र ममबाट निस्किएको त्यो आश्चर्यचकित आवाजले हामी सबलाई हेरेको हेरे बनाइरहेको थियो। तिमी श्रीकृष्णको छोरी हो? ममको आवाज। यो डायलगले म, ड्याड, काव्या, भाइ सबैजना कन्फ्युजनमा थियौँ कि ममले कसरी चिन्नुहुन्छ भनेर। एक्चुअली मेरो मम र उसको ड्याड कलेजदेखि नै बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ अनि त्यही भएर मेरो ममले उहाँको फोन नम्बर त्यही समयमा मागेर सबै कुरा भनिदिनु भयो। उसको ड्याड अनि मम यही आउने चैतको 10 गते काठमाडौँ आउने फिक्स गर्नुभएको थियो र मैले जे जस्तो भए पनि फ्यामिलीबाट जे रिजल्ट आए पनि हामी सधैँ सँगै हुने भनेर कुरा फिक्स गरेका थियौँ। उनको फ्यामिली आउनुभयो अनि सबै कुराहरू गर्नुभयो। हामी टिनेजमै भएकाले हामीलाई फ्रेन्डसिप जोनभन्दा अगाडि नजान उहाँहरूले सुझाव दिनुभयो। यही उहाँहरूको निर्णयअनुसार हामी यही जोनमा बसिराख्ने र ठुलो भएपछि हाम्रै निर्णय अनुसार कुरा फिक्स गर्ने भन्नुभयो। सबै कुरा निकै छिटो भइरहेको जस्तो लागिरहेको थियो अनि भगवान्प्रति निकै खुसी थिएँ म। जेठ 15 गते 12को बोर्ड फिक्स हुने भयो। हामी आफ्नो आफ्नो पढाइमा अनि करियरमा निकै इम्पोर्टेन्स दिन थाल्यौँ। 2072को नयाँ वर्ष, यो सालको नयाँ वर्ष काव्या मेरो घरमा आएर मेरै फ्यामिलीसँग घरमै मनाइन्। हरेक दिन दिनै मलाई उसँग निकै प्यारो लाग्न थालिरहेको थिइन्। तर सोचे जस्तो नहुने रहेछ नि। दिनहरू राम्रै बितिरहेका थिए। भगवान्सँगको प्रेम र आस्था अटुट थियो। तर सधैँ माया बर्साउने भगवान्ले निकै दुःख पनि दिँदा रहेछन्। जीवनको 2 वर्ष हँसाउने भगवान्ले जिन्दगीभर रुवाउने रहेछन्। वैशाख 12 बिहान ऊ र अनि श्रेया सँगै थिए। शनिबार भएर श्रेया आफ्नो अङ्कलकोमा गइन् अनि होस्टेलमा उनी एक्लै थिइन् रे। त्यही समयमा भगवान्ले भूकम्प नामक मेरो शत्रुलाई पठाइदिनु भयो, जसले काव्यालाई मबाट निकै टाढा लग्यो। म जति कराए पनि नसुन्ने ठाउँमा, म जति रोए पनि नदेख्ने ठाउँमा, त्यो पशुपतिको काखमा खाएको बाचा कसमको केही अर्थ रहेन। भगवानको साँची राखेर खाएको बाचा भगवान्ले नै टुटाइदिनु भयो। मेरो जीवनको अरू 60 साल मेरो अगाडि नै डढेलो लागे जएको थियो। हेर न, समय त कट्दो रहेछ। थाहा छ मलाई कि हामी कुनै बिन्दुमा गएर भेट्नेछौँ एक दिन। मलाई विश्वास छ कि तिमी मलाई पर्खिरहनेछौ। हामी दुवैजनाको मम र ड्याडको जिम्मा मैले लिएको छु, चिन्ता नलिनु ल। ए सुन न, म हाम्रा ती च्याट्सहरू हेरेर निकै खुसी हुने गर्छु अनि अर्को पलमै तिमी मसँग छैनौ भन्ने आभास भएपछि यो मन निकै टुट्छ। यही थियो मेरो कहानी, जुन सुरु भएर मध्यान्तरसम्म गएर अझै अगाडिसम्म राम्रोसँग गएर पनि नटुङ्गिएको कथा, मेरो नटुङ्गिएको कथा, जहाँ त्यो ईश्वर दोषी छ, जहाँ त्यो जगत निर्माताको ठुलो दोष छ। म अब यति चाहन्छु कि भगवानको कारणले कोही पनि प्रेम गर्ने जोडीहरू नछुट्टिउन्। धन्यवाद।